काम गर्ने मान्छेको खुट्टा तानिदिन्छन्। अब सबैलाई सद्बुद्धि पलाएदेखि त राम्रै हुन्थ्यो। अब माताले सद्बुद्धि दिउन् भन्ने कामना गरेको छ हामीले। पुरातत्व विभागको र नगरपालिकाको कुरो मिलेको छैन रे, वार्ता हुँदैछ रे बाबु। अब केही दिनमा मिल्छ होला।
वास्तविकता के हो, किन रोकियो एकाएक काठमाडौँ महानगरपालिकाले शिलान्यास गरेर अगाडि बढाइसकेको यो भद्रकाली मन्दिर परिसरको काम? दर्शकबिन, यो शिलान्यास गरेको यो अहिले पनि यहीँ राखिएको छ, तर यहाँ एकाएक यहाँ काम बन्द भइराख्दाखेरि धेरै जनताहरू अन्यलमा हुनुहुन्छ। फेरि यहाँ राजनीतिकरण भयो कि क्या हो? मनोजजी एकचोटि गएर त्यहाँ गएर बुझिदिनु होला, सामाजिक अभियन्ताहरू के भन्नुहुन्छ, जनताहरू के भन्नुहुन्छ भनेर हामी फेरि यहाँ बुझ्न आएका छौँ। यथार्थ कुरा के हो, हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला।
मलाई जहाँसम्म लाग्छ स्वतन्त्र व्यक्ति भएर नै बालेनजीलाई, हाम्रो मेयर साहबलाई काम गर्न गाह्रो परेकै हो। बालेन शाहजी, तपाईँ एक्लो हुनुहुन्न, हामी तपाईँको साथमा छौँ। हामी सस्तो लोकप्रियताको लागि यहाँ तपाईँलाई इन्टरभ्यू दिन आएको होइनौँ। वास्तविक कुरा जानेर तपाईँलाई साथ दिन, कुनै पनि काममा तपाईँलाई बाधा अडचन हुन्छ भने हामी हातमा हात राखेर तपाईँलाई साथ दिनेछौँ भनेर हामी आएको छौँ।
काठमाडौँले एउटा चाहिँ राम्रो एउटा जेनेरेसन पाएको छ। हिजोको दिनमा चाहिँ खुट्टा तान्ने राजनीतिक खुट्टा तान्ने, अहिले स्वतन्त्र हिसाबले काम गर्नु भएको छ। हामीले स्वतन्त्र हिसाबले काम गर्नु दिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
यो भद्रकालीको विषयमा पनि त्यही हो।
हो, भद्रकालको विषयमा नि यही हो। मन्दिरले पनि एउटा चाहिँ देवीले पनि शक्ति दिन्छ, प्रदान गरेको छ उहाँहरूलाई, होइन? कुनै शक्ति नै लिएर आउनु भएको जस्तो देखिएको छ, उहाँहरूको त्यो अनुसारले हुन्छ।
कतिपय समाचारमा देखिरहेका छौँ, पढिरहेका छौँ हामीले, बालेन शाहले बल मिचाइ गरेर नै काम गरेको, नियम विपरीत काम गरेको, पुरातत्व विभागको स्वीकृति बिना नै काम गरेको भनिरहेको छ नि। यसमा चाहिँ बालेन शाह चुकेको हो शङ्करजी?
होइन, बालेन शाह चुकेको होइन। उहाँले गर्नुभएको हरेक कामहरू कुनै पनि निर्णय नगरिकन, उहाँले कुनै जनप्रतिनिधिलाई जानकारी नगराइकन, यस क्षेत्रका तपाईँको चाहिँ स्थानीय बासिन्दाहरू व्यक्तिहरूसँग नबसिकन उहाँले चाहिँ यो निर्णय गर्नु त भएको अवश्य होइन होला। उहाँको एकल निर्णय त होइन, एकल प्रयास होइन। सबैलाई सामूहिक रूपमा चाहिँ राखेर यो निर्णय गरिकन यो थाल लाग्नुभयो त यो सत्तालाई हटाएर नेवारी शैलीमा बनाउने भन्ने कुरा।
दर्शकबिन, यतिखेर हामी श्री लुमधी भद्रकाली मन्दिर परिसरमा छौँ र अहिले भद्रकाली मन्दिर बनाउनको लागि काठमाडौँ महानगरपालिकाले कार्य अगाडि थालनी गरिसकेको थियो भने यतिखेर फेरि पुरातत्व विभागले केही समयको लागि रोकिएको छ। वार्ता छलफल भएपछि मात्र भत्काउनु होला सतल भनेर यतिखेर विवादित भएको जस्तै खालको एउटा समाचार आइसकेपछि यतिखेर धेरै मानिसहरूले हेर्न खोजेको भिडियो लिएर आएर तपाईँहरूमा आज आएका छौँ। र तपाईँले यहाँ बोर्ड देख्न सक्नुहुन्छ, 30 करोड 94 लाखको यो बजेटमा यतिखेर भनिराख्दाखेरि यहाँ फेरि अहिले पुरातत्व विभागले रोकिएको छ, पत्र आइसकेको छ काठमाडौँ महानगरपालिकाले काम रोक्नको लागि भन्दै यतिखेर यहाँ यथार्थ कुरा के हो त, यहाँ काम भएको छ कि छैन, किन यहाँ एकाएक काम भइरहेको ठाउँमा रोकियो त, कतिपयले राजनीतिकरण पो भयो कि फेरि भनेर बुझिराख्नु भएको छ। यथार्थ कुरा, सत्य कुरा बुझ्नको लागि हामी यतिखेर भद्रकाली मन्दिर परिसरमा आएका छौँ र हामी त्यहाँ गएर बुझ्नेछौँ त्यहाँका जनताहरू के भन्नुहुन्छ, यो विषयमा कसरी लिनु भएको छ। जसरी अहिले काम अगाडि बढिसकेको छ, उपमेयर छुन्ता डङ्गोल जीको टिमसहित आएर यहाँ शिलान्यास गर्नुभएको थियो भने अहिले एकाएक काम रोकिसकेपछि धेरैको ध्यान आकर्षण भएको छ। यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ गुठी संस्थानहरू छ, विभिन्न यहाँ ऐतिहासिक पुरातात्विक हिसाबले महत्त्वपूर्ण धरोहर यो हाम्रो भद्रकाली मन्दिरमा आएका छौँ। दर्शकबिन, यहाँ गुरुहरू पनि आउनुभएको छ, गुरुहरूसँग पनि यसको विषयमा हामी ऐतिहासिक कुराहरू गर्नेछौँ। गुरु नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम गुरु?
मेरो कृष्ण प्रसाद।
कति वर्षदेखि यहाँ भद्रकाली मन्दिरमा सेवा गर्दै बसिराख्नु भएको छ हजुर?
10-12 वर्ष भयो होला।
10-12 वर्ष भयो। हिजोसम्म धमाधम यहाँ अहिले होइन भद्रकाली मन्दिरको पुनर्निर्माण भएर यहाँ धेरै जनताहरू खुसी भइरहेको थियो, एकाएक रोकिएछ गुरु।
अब यो केही कारणले होला, अब खोल्छन् होला।
खोल्छन् होला। कतिपय जनताले के भान गरेका छन्, फेरि यहाँ त राजनीतिकरण पो हुन लाग्यो कि क्या हो, दुवै निकाय काठमाडौँ महानगर र पुरातत्व विभाग मिलेर काम गर्नुपर्ने, किन यस्तो हुँदैछ हाम्रो देशमा भन्दैछन् गुरु। अब
पुरातत्व विभागको र नगरपालिकाको कुरो मिलेको छैन रे, वार्ता हुँदैछ रे बाबु। अब केही दिनमा मिल्छ होला।
मिल्न पर्यो।
हजुर, मिल्न पनि पर्यो, मिल्छ हो र। अब काम गर्ने मान्छेको खुट्टा तानिदिन्छन्। अब सबैलाई सद्बुद्धि पलाएदेखि त राम्रै हुन्थ्यो। अब माताले सद्बुद्धि दिउन् भन्ने कामना गरेको छ हामीले। अब बिस्तारै दिन्छन् होला बाबु।
यो खुट्टा तान्ने भन्दा पनि हात मिलाएर अगाडि बढ्नु पर्यो होइन?
हजुर।
काठमाडौँ महानगर पुरातत्व विभाग।
हजुर, हातेमालो गरेर अगाडि बढ्नु पर्यो।
हुन्छ गुरु, हस्, धेरै कुरा गरेनौँ गुरुसँग पनि, गुरु व्यस्त हुनुहुन्छ। र दर्शकबिन, यहाँ भद्रकाली मन्दिर परिसरमा छौँ र गुरुहरूसँग पनि हामीले उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ, किनभने 10-11 वर्षदेखि उहाँहरू पनि सेवा गरिराख्नु भएको छ, यहाँ मन्दिरमा पूजापाठ गरिराख्नु भएको छ, भक्तजनहरूको सेवा गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ धेरै पुराना ऐतिहासिक यहाँ धरोहर यो यतिखेर यहाँ चाहिँ विभिन्न कुराले यतिखेर यो काम चाहिँ रोकिएको छ। त्यो विषयमा पनि हामी पक्कै कुराकानी गर्नेछौँ र यतिखेर चाहिँ जनताहरू र सम्पदा प्रेमी अभियन्ताहरू चाहिँ के भन्नुहुन्छ यो विषयमा भद्रकाली मन्दिरमा आइराख्दाखेरि उहाँहरूको प्रतिक्रिया लिन खोजिरहेका छौँ। धेरै जनताहरू यहाँ आइराख्नु भएको छ, घुम्न आएको।
आएको म चाहिँ
यो भद्रकाली मन्दिरको विषयमा हजुरलाई के थाहा छ?
यो चाहिँ ऐतिहासिकै हो होइन।
अहिले पुनर्निर्माणको लागि फेरि काठमाडौँ महानगरपालिकाले थालनी गरिसकेको थियो, फेरि एकाएक पुरातत्व विभागले कतिपय कुराहरू नमिल्दाखेरि रोकिएको छ।
यो जुन चाहिँ
जनताहरूले कसरी बुझ्नु भएको थियो?
होइन, यो चाहिँ किन भन्दाखेरि रोकिन नहुनु पर्ने हो, रोकिन नपर्ने हो। पुरातत्व विभागकै एउटा प्रक्रिया हुन्छ एउटा चाहिँ जे गर्दाखेरि पनि होइन। अब जस्तो अब यो यसको चाहिँ पुरातत्व हिसाबले चाहिँ पुरातत्व विभागबाट चाहिँ यो केही स्वीकृति लिनुपर्छ भन्ने किसिमको एउटा कुरोहरू आएको छ। त्यो चाहिँ किन भन्दाखेरि लेखेर पठाउनु पर्ने हो। महानगरले पहल पनि गरिरह होला, हुन्छ पनि, तर सकभर छिटोभन्दा छिटो चाहिँ निर्माण भयो भनेदेखि चाहिँ यो किन भनेदेखि यस्तो अवस्थामा यो चाहिँ हाम्रो देखियो भनेदेखि एउटा चाहिँ बाहिरी राष्ट्रहरूले देख्दाखेरि पनि किन यस्तो मन्दिर जस्तो ठाउँमा चाहिँ यो भयो भन्ने किसिमको एउटा विवादित निस्क्यो भन्ने किसिमको देखिन्छ।
मन्दिर जस्तो पवित्र ठाउँमा फेरि राजनीतिक गन्ध आउन थाल्यो, राजनीतिकरण हुन थाल्यो भनेर बुझाएको नि जनताहरूले।
पवित्र ठाउँमा हो, जनताले त्यसरी बुझाएको छन्। तर यो राजनीतिक गन्ध होइन। अब यो चाहिँ किन भनेदेखि आफ्नो परापूर्वकालदेखि हिन्दूहरूले मान्दै गुन्दै आएका कुराहरूलाई चाहिँ हामीले संरक्षण गर्दै जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो, नेपालीहरूको मान्यता नै हो त। हामी देवी देवताहरू मान्छौँ, स्वरूपहरू मान्छौँ, त्यो कुराहरूलाई चाहिँ हाम्रो यो भद्रकाली एरिया भनेको चाहिँ अहिलेदेखिको होइन, परापूर्वकालदेखि अब हाम्रै जन्म भएको थिएन होला त्यो देवीको, त्यो कारणले गर्दाखेरि यसमा विवादित हुनुहुन्न भन्ने कुरा मान्यता।
भनेपछि अस्ति उपमेयरज्यूको टिमै आएर यहाँ शिलान्यास गर्दाखेरि तपाईँहरू खुसी हुनुहुन्थ्यो। अब फेरि यो जीर्ण अवस्थामा रहेको भद्रकाली मन्दिर होइन सतल निर्माण हुँदाखेरि तपाईँहरू खुसी हुनुहुन्थ्यो, अहिले रोकिँदाखेरि दुःखी हुनुहुन्छ?
हजुर होइन, हामी खुसी छौँ हामीलाई किन भन्दाखेरि यो निर्माण हुँदाखेरि त हामी एकदम खुसी नै छौँ। अब रोकिँदाखेरि चाहिँ अलिकति दुःखी हुनु पनि होला, केही समय यसको लागि लम्बेला होइन, राजनीतिक ध्रुवीकरणले गर्दाखेरि लम्बेला, तर चाहिँ निर्माण चाहिँ भएर छोड्छ, हुन्छ पनि।
अलिक मेयर साहबको बचपनले गर्दाखेरि यो इस्युहरू आएको भनेर होइन कतिपयले भनिरहेको छ। कस्तो लाग्छ हजुरलाई काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरको यो यङ टिमले यहाँ हाँकिरहेछ नि काठमाडौँ महानगरपालिका अहिले 2 वर्षको कार्यकाल कस्तो लाग्यो हजुरलाई?
होइन, यो एकदम राम्रो कुराहरू छ, उहाँले गर्नुभएको कुराहरूलाई चाहिँ हामीले मानिरहेछौँ। र किन भनेदेखि यो चाहिँ 10 वर्षदेखि पुरा नगरेका कामहरू अहिले चाहिँ हुँदैछ, काम हुँदैछ, पुरातत्व विभागको संरक्षण हुँदैछ होइन, जीर्णोद्धारहरू हुँदैछ, हरेक ठाउँमा हरेक पुल पुलेसाहरूदेखि लिएर खोला नालाहरूदेखि लिएर सबै संरक्षण हुँदैछ। त्यसको संरक्षण हुनुपर्छ भन्ने हाम्रो नेपालीहरूको मान्यता हो।
भनेपछि पुरातत्व विभागले पनि बुझ्नु पऱ्यो कि यो पुरातत्व सम्पत्ति काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले मिलेर अगाडि बढ्नुपर्छ।
पुरा
यसरी खुट्टा तान्ने अथवा काम रोक्ने भन्दाखेरि पनि समन्वयन गरेर अगाडि बढाउनुपर्छ, जनताले यही चाहेको छ।
हो, जनताले यही चाहेको छ, सम्बोधन हुनुपर्छ। किन पुरातत्व विभागले पनि सम्बोधन गर्नुपर्छ र यो पुरातत्व विभागको बरु मिलेन भनेदेखि त्यही अनुसारको चाहिँ प्रक्रियामा बन्नुपर्छ भनेदेखि त्यसमा चाहिँ मान्यता बनाउनुपर्छ। तर यो जीर्णोद्धारले चाहिँ भोलि यस्तो अवस्था चाहिँ भोलि सानै भूकम्पदेखि आइदियो भनेदेखि यहाँ मान्छेहरूको जीर्णोद्धारले चाहिँ भोलि दुर्घटना केही निम्ताउन सक्छ। यसलाई चाहिँ जीर्णोद्धार गरेर अलि बलियो परिपक्व भयो भनेदेखि त्यो राम्रो हुन्छ भन्ने कुरा हामी चाहन्छौँ।
के साँच्चीकै मेयर बालेन शाह इन्जिनियर त हुनुहुन्छ, अलिक परिपक्व नदेखेको हो भनेर जति कुराहरू निस्किन्छ सारा होइन, कतिले बुझिरहेको छ, परिपक्व छ छैन तपाईँलाई के लाग्छ?
होइन, परिपक्व त उहाँको किनभनेदेखि आफ्नो क्षेत्रमा चाहिँ परिपक्व हुनु नै पर्छ र बनाउनु पनि पर्छ। र किनभनेदेखि परिपक्व हिजोको दिनमा थिएन होला, भएको थिएन, उहाँको इन्जिनियरको हिसाबले पढे लेखाएकोले पनि प्र्याक्टिकल हिसाबले पनि उहाँ अहिले सक्षम जस्तो देखिएकै छ होइन। पूर्ण जीर्णोद्धारदेखि लिएर खोला नाला पुल पुलेसाहरू पुरिएकाहरू खोतल्दै जाने यो कुराहरू चाहिँ छ। अब उहाँले चाहिँ जति चाहिँ होइन खुसी छौँ हामीले, किनभनेदेखि अब काठमाडौँले एउटा चाहिँ राम्रो एउटा जेनेरेसन पाएको छ।
भनेपछि मेयरको कामले तपाईँहरू खुसी साँच्चीकै हुनुहुन्छ मनैदेखि?
हिजोको दिनमा चाहिँ खुट्टा तान्ने राजनीतिक खुट्टा तान्ने, अहिले स्वतन्त्र हिसाबले काम गर्नु भएको छ। हामीले स्वतन्त्र हिसाबले काम गर्न दिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
यो भद्रकालीको विषयमा पनि त्यही हो।
किनभनेदेखि हो, भद्रकालको विषयमा नि यही हो। मन्दिरले पनि एउटा चाहिँ देवीले पनि शक्ति दिन्छ, प्रदान गरेको छ उहाँहरूलाई होइन, कुनै शक्ति नै लिएर आउनु भएको जस्तो देखिएको छ, उहाँको त्यो अनुसारले हुन्छ भन्ने कुरा छ।
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
स्थानीय हुनुहुन्छ होइन?
हजुर, म यो काठमाडौँवासी हो, म स्थानीय नै हो।
यो शिलान्यास गरेको यो अहिले पनि यहीँ राखिएको छ, तर यहाँ एकाएक यहाँ काम बन्द भइराख्दाखेरि धेरै जनताहरू अन्यलमा हुनुहुन्छ। फेरि यहाँ राजनीतिकरण भयो कि क्या हो? मनोजजी एकचोटि गएर त्यहाँ गएर बुझिदिनु होला, सामाजिक अभियन्ताहरू के भन्नुहुन्छ, जनताहरू के भन्नुहुन्छ भनेर हामी फेरि यहाँ बुझ्न आएका छौँ। यथार्थ कुरा के हो, हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। यहाँ सामाजिक अभियन्ता शङ्कर जोशीज्यूलाई हामीले भेटेका छौँ। किन आउनुभयो, के को लागि आउनुभयो, उहाँसँग पनि विस्तृत रूपमा छलफल गर्नेछौँ। दर्शकवृन्द हामीसँगै भिडियो हेर्दै जानुहोला। जोजोलोपा नमस्कार।
जोजोलेपा नमस्ते।
भद्रकाली मन्दिर परिसरमा भेट्यौँ तपाईँलाई होइन, अभियानकर्ता पनि हुनुहुन्छ, मन्दिर मन्दिरमै डुल्नुहुन्छ।
मन्दिरमा डुलिन्छ, एउटा धार्मिक म व्यक्ति पनि हो, धर्ममाथि म विश्वास गर्छु, पितृ र भगवान्प्रति म विश्वास राख्ने मानिस।
अब यहाँ मन्दिरको सतल बनाउनेको होइन, लागि केही समय अगाडि पछाडि तपाईँको पृष्ठभूमिमा पनि छ महानगरले शिलान्यास गरेको कार्यक्रम अहिले रोकिएको कुराहरू हजुरहरूलाई थाहा छ कि छैन? पुरातत्व विभागसँग कतिपय कुराहरू नमिलेको, बाँचिएको, यताबाट गरेको भन्नुहुन्छ, उताबाट गरेको छैन भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ यो कुरालाई?
अब हाम्रो उपमेयर सुनिता डङ्गोलजीले चाहिँ गत 11 गते साउनको 11 गते जुन शिलान्यास गर्नुभएको थियो, यो चाहिँ नेवारी शैलीमा बनाउने हिसाबले उहाँले निर्णय गर्नुभएको रहेछ। अब यसको लागि चाहिँ अब फेरि अब यो काम चाहिँ अहिले बिचमा अलिकति नमिलेको, केही कुराकानी नमिलेको, मेकानिजम नमिलेको, प्राविधिक कुरा नमिलेको जस्तो कुराहरू चाहिँ आइरहेको छ।
होइन, सबै कुराहरू ठेक्कापट्टादेखि लिएर नक्सा पासदेखि लिएर सबै अगाडि समन्वयन गर्नुपर्ने होइन पुरातत्व विभागसँग? काठमाडौँ महानगरपालिका यसमा चुकेको हो?
पुरातत्व विभागले उहाँको प्रमुखज्यूले पनि भन्नुभएको अनुसार चाहिँ उहाँले चाहिँ हामीसँग समन्वय नगरिकन 100 वर्षभन्दा पुरानो नाघिसकेको कुनै पनि सम्पदा संरचना त्यो एउटा सम्पदामा परिणत हुन्छ। तर त्यो राष्ट्रिय सम्पदा भनेको हाम्रो अमूल्य सम्पदाहरू, त्यो सम्पदालाई चाहिँ यदि कुनै अब मर्मत गर्नु पऱ्यो भने त्यसको जस्तै 2013 सालको चाहिँ ऐन अनुसार दफा अब के हुन्छ उहाँहरूको भित्रको, त्यो अनुसारले एउटा कानुनी हिसाबले जाने हो भने त अब तपाईँको चाहिँ त्यसको मर्मत गर्नु पऱ्यो भने, त्यहाँ बनाउनु पऱ्यो भने, अथवा निजी तपाईँको सम्पदा हुन्छ, कुनै अब पुरातात्विक सम्पदा हुन्छ होइन, यो कुनै प्राचीन ऐतिहासिक सम्पदा हुन्छ, यी कुराहरू बनाउनु पऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ हाम्रो अनुमति बिना चाहिँ यो बनाउन पाइँदैन भन्ने कुराले गर्दा एक आपसमा बाझ्यो कि भन्ने कुरा चाहिँ मैले सुनेको हो।
कतिपयले कस्तो रूपमा लिइराख्नु भएको छ भने मेयर साहबको जुन स्ट्याटस आयो, स्थानीय र कतिपय होइन पुरातत्वकोले नमानेको कुरा पनि हामीले ब्रिटिस शैली होइन नेवारी शैलीमा हामीले बनाउँदैछौँ, यसमा हामी बनाएरै छाड्छौँ भन्ने स्ट्याटसले गर्दाखेरि पो यो काम रोकिएको हो कि भनेर कतिपयले बुझिराख्नु भएको छ। तपाईँले के बुझ्नु भएको छ?
मैले बुझेअनुसारको चाहिँ स्थानीय यहाँको वरिपरिको स्थानीयवासी यहाँलाई संरक्षकर्ताहरू छन् अनि गुठीका व्यक्तिहरू हुनुहुन्छ र त्यसपछि आर्कोलोजी हाम्रो पुरातत्व विभाग र एक आपसमा उहाँहरूको चाहिँ भनेको अनुसार चाहिँ अब यो सतलहरू जति पनि छन् यी सतलहरू चाहिँ तपाईँको चाहिँ राणाकालीन नियो क्लासिक के त्यो तरिकाको चाहिँ यो शैलीको चाहिँ बनेको सतलहरू छ। यो सतल 100 वर्षभन्दा नाघिसकेको र एउटा पुरातत्व विभागले पनि एउटा पुरातात्विक सम्पदा हो भनेर सम्पदाको रूपमा लिएको। त्यो कारणले गर्दाखेरि पनि अब गुठेका मान्छे यहाँका स्थानीयहरू जो जान्ने बुझ्ने छन्, पुराना व्यक्तिहरू छन्, उहाँहरूले बुझेअनुसारको यहाँ संरक्षकहरू छन्, उहाँहरू पनि आर्कोलोजिस्टसँग अब सबैजना एक आपसमा मिलिकन अब हामीले चाहिँ एक आपसमा सद्भाव कायम गरेर के अरे महानगरपालिकालाई पनि अब बसेर एकपल्ट सरसल्लाह गरेर अगाडि जाने हो कि भन्ने कुरा पनि आउँछ। अब त्यो कुराहरू पनि आउँछ है, अब हामी गर्दैछौँ भन्ने कुराहरू पनि सुनेको थियो मैले बिहान।
अब सल्लाह नगरिकन काम गर्दाखेरि यतिखेर जनताको पैसाको दुरुपयोग भइरहेको छ भनेर जनता त रिसाइ नै रहेको छ। कतिपयले यसरी बुझिरहेको छ जनताले। केही समय अगाडि न्यु रोडमा पनि यस्तै खालको विवाद आएर मेयर साहबलाई पछाडि हटाइयो, पछि अदालतले त्यहाँ काम गर्न दिँदाखेरि पनि गर्न दिएन। यता पुरातत्व विभागमा पनि कतै राजनीतिकरण त भएको होइन यताबाट, किनभने काम सुरु भएर एक महिना बित्नै लाग्दाखेरि यसरी काममा बिथोल्ने तरिकाको एउटा खालको भाँच हाल्ने काम चाहिँ राजनीतिकरण भएर पो भएको हो कि भनेर जनताले बुझेको छ। साँच्चीकै राजनीतिकरण भएको हो यहाँ मन्दिर जस्तो पवित्र ठाउँमा पनि फेरि?
मैले अघि नै भने नि, यदि होइन राजलाई अब एउटा कुरा कस्तो हुन्छ नि, नीति बनाऊ, राजलाई छोडिदिउँ, नीति बनाऊ, नीति बनाऊ, राजलाई त्यागिदिउँ। राजनीति कुनैमा ठाउँमा हुनु हुँदैन। राजनीति हुनुपर्छ एउटा कसैको स्वाभाविक रूपमा हुन्छ। राजनीति जहाँ पनि हुन्छ संसारमा, शिक्षामा राजनीति हुन्छ, स्वास्थ्यमा राजनीति हुन्छ, आर्थिक कुराहरूमा राजनीति हुन्छ, हरेक गतिविधिमा संसारभरि नै राजनीति नभइकन चल्दैन। तर राजनीति के को लागि त यहाँको स्थानीय जनता अब भनौँ न सहजताको लागि सबैलाई एउटा चाहिँ सहज प्रदान कसरी हुन्छ एउटा मेकानिजम बनाउनको लागि होइन, एउटा चाहिँ उहाँहरूले चाहिँ भनौँ न त्यसको लागि चाहिँ अब कसरी हुन्छ यो ठाउँको लागि चाहिँ संरक्षण गर्नको लागि त्यस्तो खालको राजनीति भयो भने चाहिँ अब राम्रै हो। अब यताबाट चाहिँ दलीय प्रभावले गर्दाखेरि, उताबाट सिन्डिकेटले गर्दाखेरि, माथिबाट पार्टीको प्रेसरले गर्दाखेरि यदि यसमा राजनीति लाद्न खोज्या हो भने यो चाहिँ पारदर्शी काम भएन र यो हुनु पनि हुन्न।
अब पुरातत्व विभागले यति धेरै कामहरू गर्नुपर्ने थियो भनेर लामो समयदेखि सम्पदा अभियन्ता काठमाडौँ महानगरपालिकाको संस्कृति सल्लाहकार पनि हुनुहुन्छ यादवलाल कायस्थले लामो समयदेखि यहाँ हनुमान ढोका परिसरमा पुराना भवनहरू यो जुन अवैध संरचनाहरू छ त्यो भत्काउनु पर्यो भन्दाखेरि केही पनि नगर्ने, अहिले बालेन शाहले काम गर्न लाग्दाखेरि त यो नाटक शैलीमा यो काम अड्काउन खोज्ने, खुट्टा तान्न खोज्ने भनेर जनताले बुझेको छ नि।
होइन, मैले त अब यादवलाल कायस्थजीसँग पनि म 6-7-8 महिनामा पहिला हिँडेको हो, अहिले 2-4 महिना भयो। अब उहाँ अलिक बिजी पनि हुनुहुन्छ। म आफ्नो सम्पदा उहाँ चाहिँ सम्पदातिर लाग्नुभयो, मेरो चाहिँ अब खानेपानीदेखि लिएर भौतिक पूर्वाधार निर्माणको कुराहरूमातिर लागेँ, विकासतिर। अनि त्यस कारणले गर्दाखेरि अहिले उहाँसँग अलिकति यो बिचमा अलिक कनेक्सन भएन, फेरि म उहाँलाई सोध्ने पनि छु। र पहिला कुरा चाहिँ अब यो चाहिँ सत्तल भत्काएर यसलाई चाहिँ नयाँ एउटा चाहिँ नेवारी शैलीमा यसलाई चाहिँ लिएर जाने, जस्तो यो पहिला भएका यो सम्पदा, यो सम्पदा हो। अब यसलाई पनि कस्तो हुन्छ भने हो, महानगरले भनेको पनि एउटा कुरा के ठिक लाग्यो भने मलाई यहाँ जति पनि छ आर्कोलोजीसँग चाहिँ तपाईँको चाहिँ सरसल्लाह गरिकन एक आपसमा चाहिँ समन्वय गरिकन यहाँ जति पनि भत्काएको संरचनाहरू छ यो सबै पुरातात्विक सम्पदा अमूल्य सम्पत्ति हो, एउटा एउटा इँटा पनि अमूल्य हो। यो चाहिँ नफाल्ने, कतै पनि यतिकै लापरवाह तरिकाले नछोड्ने, यसलाई चाहिँ मुचुल्का उठाएर भण्डारण गरिसकेपछि त्यसपछि आर्कोलोजीलाई जिम्मा लिने, दिने, लिने अथवा दिने, आर्कोलोजीसँग चाहिँ त्यो खालको समन्वय गर्ने भनेको चाहिँ महानगरले यो काम गरेको चाहिँ यो निर्णय गरेको चाहिँ मलाई एकदमै एकदम सम्मानजनक छ।
मुचुल्का उठाएर गर्नु पर्यो सबै कुराहरू।
र यसै गरी नै महानगरपालिका र आर्कोलोजी बिच एक आपसमा समन्वय भइकन कसरी हुन्छ यहाँ। अब बालेन शाहजीले पनि अब राम्रै उयो लिनुभएको छ, राम्रै कदम चाल्नुभएको छ। यहाँका स्थानीय जनप्रतिनिधि यहाँ सबैजनासँग नसोधिकन, कुरा नगरिकन, अब हेर्नु न, अब हाम्रो चाहिँ के भन्छ चाहिँ उपमेयरज्यू नै आउनु भएर अस्ति भर्खर शिलान्यास गरेर जानुभएको छ होइन। अब केही काम होला गर्नु पर्ला भनेर अगाडि आँट्नुभयो। अब पहिला के भएको कुरा हामीलाई पनि थाहा भएन। अब यादवलाल कायस्थजीसँग म कुरा गर्छु, के खास कारण के हो, एकपल्ट समन्वय गरिदिनु पर्यो। तपाईँ पनि एउटा के अरे सम्पदा संरक्षक अभियानकर्ता हो, महाअभियानमा तपाईँ नै मेन यहाँ मानिने। म यादवलालजीसँग कुरा गर्छु, के रहेछ एकपल्ट फेरि बसेर हामी समन्वय गर्नेतिर लाग्ने हो कि हामी पनि एउटा भनौँ न फुली नलाए पनि एउटा बाहिरी रूपमा हामी एउटा सम्पदा अभियन्ता भएर हामीले एउटा सम्पदा संरक्षकको हिसाबले चाहिँ हिँडिआएको कारणले त्यो नाताले गर्दाखेरि चाहिँ अब आर्कोलोजीसँग पनि महानगरपालिकासँग हाम्रो राम्रै सम्बन्ध छ। त्यस कारणले यो जिम्मेवारी हाम्रो पनि हो भनेर हामी पनि अब गएर समन्वय गर्न सक्छौँ।
कतिपय समाचारमा देखिरहेका छौँ, पढिरहेका छौँ हामीले, बालेन शाहले बल मिचाइ गरेर नै काम गरेको, नियम विपरीत काम गरेको, पुरातत्व विभागको स्वीकृति बिना नै काम गरेको भनिरहेको छ नि। किनभने तपाईँ त लामो समयदेखि बालेन शाहको पक्षमा उभिराख्नु भएको छ, बालेन शाहले गरेको कामप्रति ठिक भनिरहेको छ, यति उहाँले गलत गर्यो भने विरोधमा नि उत्रिन्छु भनिराख्नु भएको छ। यसमा त बालेन शाह चुकेको हो शङ्करजी?
होइन, बालेन शाह चुकेको होइन। बालेन शाहजी अब व्यक्ति हो, उहाँले गर्नुभएको हरेक कामहरू कुनै पनि निर्णय नगरिकन, उहाँले कुनै जनप्रतिनिधिलाई जानकारी नगराइकन, कुनै पनि कोहीसँग पनि भनौँ न स्थानीय यहाँको गुठियाहरू, यहाँको चाहिँ तपाईँको जनप्रतिनिधिहरू, यस क्षेत्रका तपाईँको चाहिँ स्थानीय बासिन्दाहरू र बुद्धिजीवीहरूसँग, बौद्धिक वर्ग क्षेत्रका बौद्धिक वर्ग व्यक्तिहरूसँग नबसिकन उहाँले चाहिँ यो निर्णय गर्नु त भएको अवश्य होइन होला। उहाँको एकल निर्णय त होइन, एकल प्रयास होइन, सबैलाई सामूहिक रूपमा चाहिँ राखेर यो निर्णय गरिकन यो थाला लाग्नुभयो त यो सत्तालाई हटाएर नेवारी शैलीमा बनाउने भन्ने कुरा। नेवारी किनभने यो यल, खोप, किपु यो चारवटा भनेको एउटा मैले भने पवित्र सहर हो होइन। यो नेपाल अधिराज्यभर पहिलो, नेपालभरिको सबैभन्दा पहिलो र प्राचीन ऐतिहासिक सहर भनेको यो चारवटा सहर हो। यो चारवटा पवित्र सहरको चाहिँ एउटा चाहिँ नेवारी चाहिँ हरेक ठाउँमा हेर्नु त समुदाय नै नेवार समुदाय बस्ने, यो ठाउँको विकास नेवार समुदायले गर्यो भने यो नेवार समुदायकै उहाँहरूकै शैलीमा होइन, जस्तो नियो क्लासिक शैली भनेको पहिलाको राणाकालीन थियो भने अब नेवारी शैलीमा उहाँहरूले बनाउँदै जाँदै हुनुहुन्छ भने यसमा टाउको दुखाइ चाहिँ मलाई जहाँसम्म लाग्छ समन्वय गर्दा केही पनि छ जस्तो लाग्दैन मलाई। भनौँ न कस्ता कस्ता असाधारण कामहरू त गरिन्छ होइन, असम्भव भएका कार्यहरू त मिलेपछि काम हुन्छ भने हामी व्यक्ति व्यक्तिले त यस्तो समाजसेवामा गर्दाखेरि हरेक कामहरू त ले त पूर्णता पाएको छ भने यदि काममा आफू परिपक्व छैन भने अरूलाई सोध्ने, आफूले गर्न सकेनन् अरूको साथ दिने, लिने होइन, त्यस्ता खालको कुराहरू चाहिँ एक आपसमा हुनु पर्यो। जस्तै आर्कोलोजीले आइडिया दिने, यो पुरातत्व 100 वर्षभन्दा माथि नाइको यस्तो हुन्छ यस्तो हुन्छ, टर्म्स एन्ड कन्डिसन यो यो छ, 13 सालको छ, 46 सालको तपाईँको यसको आफ्नै चाहिँ ऐनहरू बनेको छ, त्यो ऐन अनुसार चाहिँ महानगरपालिका जानु पर्यो भनेर उहाँहरूले पनि त्यो अनुसारको चिठी पठाउने, पत्र पठाउने होइन। त्यहाँबाट पनि अब हो हुन्छ ठिक छ, तपाईँहरूको बिचमा बस के अरे तपाईँ हामी चाहिँ गरौँ, यहाँको चाहिँ भौतिक निर्माण जति पनि भौतिक विकासहरू छ, यहाँको चाहिँ संरचनागत विकास हामी गर्छौँ नेवारी शैलीमा, त्यसमा चाहिँ तपाईँले दिनुभएको अनुमति दिनुभएको, स्वीकृत गर्नुभएको शैलीमा हामी बनाउँछौँ भनेर महानगरपालिकाले पनि एक आपसमा चाहिँ समन्वय गरिकन यो कामले चाहिँ जस त्यो भयो भने चाहिँ यो कामले पूर्णता चाहिँ पाउँछ।
जुन तरिकाले अहिले पछिल्लो समय हरेक कुरामा खुट्टा तान्ने होइन, लडाउने प्रवृत्ति आइरहेको छ, मेयर साहब उपमेयरज्यूको काम हेरिराख्दाखेरि के सोच्नु भएको छ तपाईँ त्यो स्वतन्त्र व्यक्तिको हिसाबले?
मैले स्वतन्त्र व्यक्तिको हिसाबले मैले यसो बुझेर हेर्दाखेरि म पनि स्वतन्त्र हो, कुनै पार्टीको कुनै चाहिँ उयसमा म लाएर कुनैको छत्र छायामा हिँडेको मान्छे होइन, होइन। अनि एउटा कुरा कस्तो लाग्छ भने अब मलाई जहाँसम्म लाग्छ स्वतन्त्र व्यक्ति भएर नै बालेनजीलाई हाम्रो मेयर साहबलाई काम गर्न गाह्रो परेकै हो। म मुख फोडेरै भन्छु म कि उहाँ स्वतन्त्र भएर यदि कुनै पार्टीको भइदियो भने कुनै पार्टीको रूपमा उहाँलाई सिन्डिकेट लागु हुन्थ्यो कि उहाँमाथि प्रभाव दलीय चाहिँ प्रभाव हुन्थ्यो, प्रेसर आइपुग्थ्यो, फलाना ठाउँको काम फलाना नगर है, यो चाहिँ भोलि हामीलाई गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि उहाँ एक्लै पनि हुनुभयो, त्यसले गर्दाखेरि बालेनजीलाई अलिकति सपोर्ट नभएको हो कि भन्ने। तर हामी अब बालेनजीलाई यहीँबाट म के भन्न चाहन्छु भने होइन कि तपाईँ अब एक्लो हुनुहुन्न, तपाईँले धेरै नेपाली भनौँ न अल ओभर नेपाल सबैको मन जितिसक्नुभएको छ तपाईँको कामले। तपाईँ व्यक्ति हुनुहुन्छ तर तपाईँको काम भोलि अर्का मेयर आउनुभए तापनि तपाईँबाट इन्सपायर हुनु, ओहो यो ठाउँमा बसेपछि त मेरो दायित्व त यो हो है भन्ने उहाँलाई पनि के हुन्छ नि दायित्व बोध हुन्छ। भनिसकेपछि उहाँ त एउटा इन्सपिरेसन पनि हुनुहुन्छ। त्यस कारणले बालेन शाहजी तपाईँ एक्लो हुनुहुन्न, हामी तपाईँको साथमा छौँ। हामी सस्तो लोकप्रियताको लागि यहाँ तपाईँलाई इन्टरभ्यू दिन आएको होइनौँ। वास्तविक कुरा जानेर तपाईँलाई साथ दिन, कुनै पनि काममा तपाईँलाई बाधा अडचन हुन्छ भने हामी हातमा हात राखेर तपाईँलाई साथ दिनेछौँ भनेर हामी आएको छौँ।
हुन्छ शङ्करजी, धेरै धेरै धन्यवाद।
हस्, thank you.